नमस्कार, पीएचपी नेपालको अर्को एउटा विशेष श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म प्रिन्स पनकार्की। यति बेला बालेन र रविहरूले नयाँ सरकारको तयारी गरिरहेका छन्। यो सरकार कस्तो बन्दैछ, यो सरकारमा कस्ता कस्ता मन्त्रीहरू हुनेछन् र कुन मन्त्रीले कस्तो मन्त्रालय अथवा कुन निर्वाचित सांसदहरूले कस्तो मन्त्रालय हाँक्नेवाला छन् भन्ने धेरैको जिज्ञासा छ। जसरी हामीलाई छ त्यसरी पक्कै पनि यहाँहरूलाई पनि छ। यहाँहरूलाई पनि छ भन्दै गर्दाखेरि लगभग देखिएको सिनारियो र देखिएको आँकडालाई हेर्ने हो भने पहिलो नम्बरमा स्वयं बालेन्द्र शाह अर्थात् बालेन शाह प्रधानमन्त्रीको भूमिकामा छन्, यसमा सन्देह छैन, यसमा शङ्का छैन। तर त्यस पछाडिका हेर्ने हो भने एका दुई त्यस्ता नामहरू जसलाई चाहिँ शङ्का गरिएको छ अथवा ती व्यक्तिहरूले त्यो मन्त्रालय हाँक्न सक्छन् भन्ने प्रक्षेपण गरिएको छ, जसको पहिलो वरीयता अथवा पहिलो नम्बरमा डाक्टर स्वर्णिम वाग्ले देखिन्छन्, जसलाई अर्थमन्त्री बन्ने सम्भावनाका संवाहकको रूपमा हेरिएको छ। हेर्दा सिनारियोले मात्रै होइन, यो यथार्थमा हकिकतमा परिणत हुन्छ भन्दा फरक पर्दैन, किनभने उनी त्यस्ता अर्थविद हुन् जसले नेपालभन्दा पनि, नेपालमा त छँदैछ, नेपालभन्दा बाहिर गएर पनि उस्तै रेसियोको कामहरू गरेका छन्। उनको बायो हेर्ने हो भनेदेखि उनको जति जति कामहरू आजसम्म गर्दै आएका छन्, जति मिडियाहरूले उनको बायोलाई अगाडि सारेका छन्, त्यो सम्पूर्ण कुराहरू हेर्ने हो भने साँच्चीकै डाक्टर स्वर्णिम वाग्ले भन्दा गतिलो मान्छे नेपालको अहिलेसम्मको इतिहासमा अर्थ मन्त्रालय हाँक्न सक्ने अर्को व्यक्ति हुन्छ भन्ने कम्तीमा हामीलाई चाहिँ लाग्दैन। त्यस हिसाबले अर्थमन्त्री बन्न सक्छन् डाक्टर स्वर्णिम वाग्ले भन्ने छ। डिपी अर्याललाई गृह मन्त्रालय सम्हाल्न दिने जस्तो देखिएको छ, आँकडाले त्यही देखाउँछ। हुन त डिपी अर्याल अथवा एबिसिडी जोसुकैलाई अगाडि राखे पनि पछाडिबाट गृह मन्त्रालय हाँक्ने रवि लामिछाने स्वयं हुन्, किनभने उनलाई दुई दुई पटकको अनुभव पनि छ र कसरी गृह मन्त्रालय हाँकिन्छ भन्ने कुराको राम्रो नलेज पनि उनलाई छ। त्यस हिसाबले उनी आफू ब्याकमा बसेर डिपी अर्याललाई अगाडि सार्छन् कि भन्ने जस्तो देखिन्छ। त्यसै गरी अरू अरू एक दुईवटा जस्तो कानुन मन्त्रालय हेर्ने हो भने सोभिता गौतमको पोल्टामा पर्ने सम्भावना कम्तीमा हामी देख्छौँ, किनभने कानुनविद पनि हुन्, कानुनको विद्यार्थी पनि हुन्, ल पढेर वकिल बनिसकेकी मान्छे पनि हुन् र यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीभित्रका सांसदहरू, निर्वाचित सांसदहरूमध्ये यदि कोही व्यक्ति त्यो हदसम्म त्यो लेभलमा पपुलर छ भने त्यो निसन्देह सोभिता गौतम हुन्, यसमा दुई मत छैन। त्यस हिसाबले कानुन मन्त्रालय सोभिता गौतमको हातमा पर्ने सम्भावना देखिन्छ। लगभग लगभग 18 देखि 20वटा मन्त्रालय रासोपाले बनाउँदैछ, चयन गर्दैछ भन्दै गर्दाखेरि लगभग त्यसको एउटा आँकडा, एउटा टेन्टेटिभ आँकडा आउँदै गर्दाखेरि अर्को एउटा मन्त्रालय जसलाई स्वास्थ्य मन्त्रालयको रूपमा हेरिएको छ, त्यहाँ डाक्टर तोसीमा कार्कीलाई, किनभने यसअगाडि स्वास्थ्य राज्य मन्त्री बनिसकेको अनुभव पनि भएको र एउटा जुझारु युवा नेत्री पनि भएको कारणले उनी जत्तिका मान्छेले स्वास्थ्य मन्त्रालय हाँकेको खण्डमा साँच्चीकै केही न केही हुन सक्छ स्वास्थ्यको क्षेत्रमा भन्ने गरिन्छ। त्यसै गरी शिशिर खनालले शिक्षा मन्त्रालय प्राप्त गर्न सक्छन् कि, पाउन सक्छन् कि, अथवा शिशिर खनाल जस्ता शालीन व्यक्तित्वहरू जोसँग यस अगाडिको पनि अनुभव छ उनले चाहिँ शिक्षा मन्त्रालय हाँक्छन् भन्ने जस्तो देखिन्छ। त्यसबाहेक थुप्रै अन्य अन्य महत्त्वपूर्ण मन्त्रालयहरू छन् जसमा चाहिँ कुन कुन व्यक्तिले ती ठाउँहरू सम्हाल्छन्, ती कुर्सीहरू सम्हाल्छन् र 5 वर्षको म्यान्डेट बोकेर आएको यो नयाँ सरकारले कस्तो काम गर्छ भन्ने कुरा तपाईँ हामी हरेकको चासोको विषय बनेको छ। पुरानो सरकार ढलेको छ, पुरानो सत्ता ढलेको छ, त्यो पनि यस्तो हिसाबले ढलेको छ कि यसलाई हरिबिजोग, महाबिजोग या कन्त बिजोग के भन्न सकिन्छ, के उपनाम दिन सकिन्छ, त्यही नै दिँदा फरक पर्दैन। केपी शर्मा ओलीको विरासत गर्ल्याम्म ढलेको छ। अब उनी कहिल्यै राजनीतिक हिसाबले त्यो लेभलमा उठ्न सक्छन् जस्तो कम्तीमा हामीलाई लाग्दैन, किनभने गगन थापाले एउटा निर्वाचन आफ्नो सभापतित्वमा हार्दै गर्दाखेरि कङ्ग्रेसको सभापतिको त्यो पदबाट नैतिकताका हिसाबले, नैतिकताको आधारमा राजीनामा दिने जस्तो सङ्केत देखिएको छ भने नाकको चालले राजीनामा दिनुपर्छ केपी शर्मा ओलीले आफ्नो पदबाट। यदि उनी मान्छे हुन् भने, यदि उनी नेता हुन् भने, यदि उनी भित्र थोरै मात्रै भए पनि मानवता या ह्युम्यानिटी बचेको छ भने त्यो ह्युम्यानिटीलाई चाहिँ क्यास गरेर उनी त्यो पदबाट राजीनामा दिनुपर्ने अवस्थामा देखिन्छन्। यद्यपि यो उनको पर्सनल कुरा हो, किनभने यहाँ एमाले कहीँ कतै केही बोल्न सक्ने पक्षमा छैन, भलै भित्र सबैलाई लागेको छ तर बाहिर बोल्न सक्दैनन्। यिनीहरूमा त्यो आँट छैन। स्टाटसहरू आउन थालेका छन्, फटाफट आउन थालेका छन्, नेतृत्व परिवर्तन गरेर जानुपर्ने हुन सक्छ भनेर। एउटा योगेश भट्टराई जो पटक पटक बोलेकै कारणले केपी ओलीको आँखाको तारा बनिरहेको छ। अब केही अन्य अन्य व्यक्तिहरूले पनि लेख्न थालेको देखिन्छ। यद्यपि केपी शर्मा ओलीको अगाडि उभिएर बोल्न सक्ने हिम्मत कसैलाई पनि छैन। यदि एमाले जरैदेखि अगाडि बढ्न चाहन्छ भने, सुध्रिएर अगाडि बढ्न चाहन्छ र आउँदो 87को निर्वाचनमा फेरि आफ्नो पुरानो विरासत कायम गर्न चाहन्छ भने केपी शर्मा ओली जस्ता मान्छेको नेतृत्व परिवर्तन गरेर त्यहाँ सही, सक्षम र पढे लेखेको, नोट गर्नुहोला, पढे लेखेको एकजना व्यक्तिलाई त्यहाँ नियुक्त गर्न जरुरी छ। नभए यो नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवाद लेनिनवाद भनिएको यो जुन पार्टी छ, जुन पार्टीलाई अहिले पछिल्लो समय केही अन्य पार्टी, केही अन्य व्यक्ति या राजनीतिक विश्लेषकहरूले कम्पनीको उपनामले चिन्न थालेका छन्, यो एमाले संस्था या कम्पनी भइसक्यो, यो पार्टी होइन भनिएको छ। त्यही अवस्थामा फेरि 87मा रहन सक्छ। त्यसकारणले त्यहाँ सुधारिएर जान र पुरानो विरासत कायम गर्नु छ भने नेतृत्व परिवर्तन गर्न जरुरी छ। यो स्पष्ट रूपमा देखिएको छ। एमाले गणहरूले देख्छन् देख्दैनन् थाहा छैन, ओलीका भक्तहरूले देख्छन् कि देख्दैनन् थाहा छैन, तर यथार्थ यही नै हो। गगन थापाले अहिले नैतिकताको आधारमा म सभापति पदबाट नैतिकताको आधारमा राजीनामा दिन्छु भनिसकेका छन्, तर नदिँदा पनि फरक पर्दैन, किनभने उनी सभापतिको त्यो कुर्सीमा आउँदा धेरै ढिला भइसकेको थियो, निर्वाचन सङ्घारमा आइसकेको थियो। त्यस हिसाबले उनले आफूले त्यो सबै दोषहरू आफूमाथि नथुपार्दा फरक पर्दैन। केही त्यस्ता नेताहरू छन् जसलाई इगोको कारणले उनले अगाडि ल्याएनन्, जहाँ चाहिँ जित सुनिश्चित छ, जस्तो रामेछापमा कान्छाराम तामाङहरू जस्ता अनि सिन्धुपाल्चोक लगायतका ठाउँहरूमा स्वतः जित्न सक्ने ती सिटहरू उनले इगोका कारणले हटाए भनिएको छ। तर भ्रष्टाचारका काण्डमा मुछिएका अथवा आरोप लागेका अथवा मुद्दा लागेका कुनै पनि एकजनालाई पनि संसदमा लिएर जान्न भन्ने उनको अठोटलाई चाहिँ सल्युट गर्नै पर्छ तपाईँ हामीले। हो, यसरी नै बिग्रिएका पार्टीहरू, यसरी नै पुराना भत्किएका पार्टीहरू सुध्रिएर आउन जरुरी छ। अब कुन कुन मन्त्रीले कुन कुन मन्त्रालय हाँक्छन्, यो देशको अबको 5 वर्ष कसरी अगाडि बढ्छ, यो देशको 5 वर्ष बितेका 36 वर्षलाई सम्झाउन लायक या बिर्साउन लायक के बन्छ, पुराना जति पनि कमी कमजोरी भए, जति गल्तीहरू भए, जति चाहिँ त्यहाँ मिस्टेकहरू गरिए ती फेरि रिपिट हुन्छन् कि हुँदैनन्, दोहोरिएर आउँछन् या आउँदैनन् भन्ने कुरा यति बेला जनचासोको विषय बनेको छ। र साँच्चीकै कुनै पनि कुरालाई गम्भीर प्रश्नको उपनाम दिन मिल्छ भने यही प्रश्न यति बेला गम्भीर प्रश्नको रूपमा खडा भएको छ। तपाईँलाई के लाग्छ, अब बन्ने मन्त्रालयमा कस्ता कस्ता व्यक्तिहरू जान सक्छन्? मैले लिएका नामहरू सही छन् कि छैनन्? केही मात्रै 4-5 जना भन्दा बढीको नाम मैले लिएको छैन। अनि कस्ता कस्ता अरू मन्त्रालयहरूमा अरू मन्त्रीहरू जान सक्छन्, कुन कुन व्यक्तिले कस्तो मन्त्रालय हाँक्न सक्छन् र ती मान्छे साँच्चीकै अब्बल बन्न सक्छन् कि सक्दैनन्, अनि मैले लिएका नामहरू पनि अब्बल साबित हुन सक्छन् कि सक्दैनन्, सही ठाउँमा सही व्यक्तिको नाम मैले लिएँ कि लिएन, यी सम्पूर्ण कुराहरू यहाँले कमेन्ट मार्फत राख्न सक्नुहुनेछ। बाँकी अर्को विशेष भिडियोमा यहाँहरू समक्ष फेरि भेटिनेछु। तबसम्म म प्रिन्स कार्कीलाई बिदा दिनुहोस्। PHP नेपाललाई सब्सक्राइब गरेर सँगै रहनको लागि अनुरोध गर्छु। नमस्ते।